कि भोकका कारण यो पाप कर्म गर्न उद्धत भएको छु। भोजनको इच्छा भएको भोको मनुष्य जे गर्न पनि लाज मान्दो रहन्छ। आज थाहा पाएँ भोक लागे पछाडि के को लाज, भोकले मलाई कलङ्कित गर्यो। आज म यो कुकुरको साँप्रो चोर्न भनेर आएँ। मेरो प्राण शिथिल भएको छ, क्षुधाले चाहिँ मेरो श्रवण शक्ति नष्ट भएको छ, म दुब्लो भई, मेरो चेतना लुप्त समान भएको छ, मलाई भक्ष्य अभक्ष्यको विचार पनि आउन छोड्यो। वास्तवमा यो अधर्म हो, मांसाहार गर्नु नै अधर्म हो, त्यहाँमाथि कुकुरको, त्यहाँमाथि चोरेर, यहाँभन्दा ठुलो पाप के होला र? यो अधर्म हो। तथापि म लिएर जान्छु। मेरो पहिले चाहिँ विचार तिमीहरूको घरमा घुमी घुमिकन माग्न भनेर आएको, माग्दा कसैले केही दिएनन् मलाई, कसैले भिख दिएनन्। अब म चाहिँ यो पाप कर्म गर्ने विचार चाहिँ मेरो हृदयमा आयो, यसकारण म यो लिएर जान्छु। तब चाण्डाल भन्छ, हे महर्षि मेरो कुरा सुन्नुहोस्, हजुरको धर्म नष्ट हुन म दिन सक्दिनँ। हे ब्रह्मर्षि, म हजुरका लागि जो धर्मको विधान छ बताउँदैछु, सुन्नुहोस्। मनीषी पुरुषहरूले भनेको मैले सुनेको, कुकुर र स्याललाई अधम मानिन्छ, अनि कुकुर मध्येबाट पनि कुकुरको शरीरमा तिग्राको भाग चाहिँ सबैभन्दा के मानिन्छ त भन्दाखेरि निकृष्ट मानिन्छ। अब हजुरले जो निश्चय गर्नुभयो यो चाहिँ एक त चाण्डालको धन, त्यसमा पनि विशेष रूपले अभक्ष्य पदार्थको अपहरण, अनि त्यहाँमाथि पनि तिग्रातिरको साँप्रोतिरको भाव। हे महामुनि, आफ्नो प्राणको रक्षाका लागि अरू कुनै उपाय लगाउनुहोस्। यो मांसको लोभले न मांस लोभा तपसो, मासुको लोभले चाहिँ तपसो नाशस्ते, तपस्या नाश नगर्नुहोस्। हे महामुनि, हजुर शास्त्रविहित धर्म जान्नुहुन्छ, अतः हजुरद्वारा धर्म सङ्करताको प्रचार हुन हुँदैन, धर्मको त्याग नगर्नुहोस्, किनभने हजुर चाहिँ धर्मात्माहरूमा श्रेष्ठ हुनुहुन्छ। यस प्रकार चाण्डालले भने पछाडि विश्वामित्र भन्नुहुन्छ, म भोजन प्राप्त नभएका कारण भोजन खोज्दै यता र उता दौडेको छु, बडो समय व्यतीत भइसक्यो, मेरो प्राणको रक्षाका लागि कुनै उपाय अहिलेसम्म मैले भेटिनँ। अब जे गर्नाले जीवित रहिएला त्यो कर्मलाई अवहेलना कसरी गर्नु? मर्नुभन्दा जीवित रहनु ठिक छ, किन? यदि जीवित रहियो भनेदेखि त जीवन धर्मम अवाप्नुयात, यदि जिउँदो रह्यो भने त कुनै उपायले फेरि धर्मको आचरण गर्न सक्छु नि त, मरी भने त सकिए त हो, यो शरीर त रहनु पर्यो नि, शरीरद्वारा धर्मको साधन गर्ने होइन र। यसकारण मैले जीवनको आकांक्षा राखेर यो अभक्ष्य पदार्थको भक्षण गर्नका लागि बुद्धिपूर्वक निश्चय गरी, तिमी पनि अनुमोदन गर। तब चाण्डाल भन्छ, हे मुने, यो एउटा साप्रो खाएर तीनजनाको आयु बचाउन कति कति बाँच्नुहुन्छ त एउटा कुकुरको साप्रो खाएर? अब यसले न प्राण शक्ति प्राप्त हुन्छ न अमृत समान तृप्ति हुन्छ। यसकारण हजुर अरू कुनै भिक्षा माग्नुहोस्, कुकुरको मासु खाने यो चाहिँ हजुरले सोच्न पनि हुन्न, यो चाहिँ अभक्ष्य हो हजुरका लागि। कुकुर त दुई झरका लागि अस्पर्श्य हो, स्पर्श गर्न पनि योग्य छैन, त्यो चाहिँ स्पर्श गर्न पनि योग्य छैन, तपाईँ खानेकुरा गर्नुहुन्छ। विश्वामित्र भन्छन्, हे स्वपाक, सारा देशमा चाहिँ अकाल परेको छ, अनिकाल छ, अरू कुनै चाहिँ खाद्य पदार्थ सुलभ छैन। अब म शिकार गर्न पनि जान्दिनँ मांसका लागि, मसँग धन पनि छैन भोज्य पदार्थ किन्नका लागि, भोकले चाहिँ मै मर्न लागिसकेँ, मेरी पत्नी पुत्र आदि सबै मर्न लागिसके, म निराश्रय र निराश छु। के छ त भन्दाखेरि अहिले जे मलाई प्राप्त भएको छ यो कुकुरकै साँप्रो पनि षड्रस भोजन भाँति आनन्द प्राप्त गराउनेवाला छ, लिएर जान्छु म। त चाण्डाल भन्छ, हे देवता, ब्राह्मण क्षेत्रीय एवं वैश्यका लागि यसै पनि 5 नङ भएका 5 प्रकारका प्राणी आपतकालमा यदि आपत पर्यो भने भक्षणीय छन् भनेर भनिएको छ जीवन धारणका लागि। यदि हजुर शास्त्रलाई प्रमाण मान्नुहुन्छ भनेदेखि तत् अनुरूपका प्राणी खोजेर तिनको शिकार गर्नुहोस्, त्यता मन लगाउनुहोस्। विश्वामित्र भन्छन्, हे चाण्डाल, हे स्वपाक, हे कुकुरभक्षी चाण्डाल, भोकाएको बेला महर्षि अगस्त्यले वातापी नाम गरेको असुरलाई खाएका थिए। म त क्षुधाको कारण बडो आपत्तिमा परेका कारण अब यो कुकुर खान्छु, के भयो त? उनले मान्छे त खाएका थिए अगस्त्यले।
हामीले यो कथा श्रवण गरिसक्यौँ कि कस प्रकार अगस्त्यले वातापी नाम गरेको असुरलाई खाएर पचाउनु भएको थियो। तब त्यो स्वपक्ष चाण्डाल के भन्छ भने, हे ब्राह्मण देवता, महर्षि अगस्त्यले भोक लागेर खानु भएको थिएन त्यो वातापी नाम गरेको असुरलाई। यद ब्राह्मणार्थे कृतम अर्थितेन तेनर्षिणः तवस्थाधिकारे सबै धर्मो यत्र नः पापम अस्ति हि सर्वैरुपायर गुरवो हि रक्षाः। महर्षि अगस्त्यले ब्राह्मणहरूको रक्षाका लागि, ब्राह्मणहरूको प्रार्थना, क्षत्रियहरूको रक्षाका लागि क्षत्रियहरूको प्रार्थना सुनेर वातापीको भक्षण रूप कार्य गर्नुभएको थियो ब्राह्मण गणको रक्षाका लागि। अन्यथा त्यो राक्षसले चाहिँ सबै ब्राह्मणहरूलाई मार्ने भएका कारण महर्षिले चाहिँ ब्राह्मण र क्षत्रियको हितका लागि त्यो वातापी नाम गरेको चाहिँ राक्षसलाई खानुभएको थियो। त्यो धर्म गर्नुभएको थियो, त्यो पाप कर्म थिएन। ब्राह्मण गुरुजन, जो ब्राह्मण भनेका गुरुजन हुन्, अत सबै उपायले चाहिँ गुरुजनको रक्षा गर्नु यो धर्मको रक्षा गर्नु समान हो। यसकारण जो अगस्त्यले गर्नुभयो त्यो धर्मको रक्षा थियो, तर जो हजुर गर्न चाहनुहुन्छ यो चाहिँ धर्मको रक्षा होइन है, केवल ज्यान पाल्ने मात्र उपाय गर्न लाग्नु भएको हजुरले। तब विश्वामित्र भन्नुहुन्छ, यदि अगस्त्यले ब्राह्मणको रक्षाका लागि कार्य गरेका भए मेरो शरीर पनि त ब्राह्मणको शरीर हो, म पनि ब्राह्मणको शरीर रक्षाका लागि के छ त भन्दाखेरि यो कार्य गर्छु, यो शरीरलाई जीवित राख्नका लागि यो कुकुरको तिघ्रो लिएर जान्छु। यस प्रकार अनेक हिसाबले त्यो चाण्डाल सम्झाउन खोज्छ, विश्वामित्र जसरी हुन्छ लिएर जान्छु भन्छन्। तब अनेक हिसाबले चाहिँ एउटाले अर्कालाई सम्झाउने सम्झाउने गर्छन्। तब चाण्डाल के भन्छ भनेदेखि जो अयोग्य स्थानले अनुचित कर्म तथा निन्दित पुरुषले निषिद्ध वस्तु लिएर जान चाहन्छन् ती विद्वानलाई चाहिँ त्यो सदाचारले नै त्यो कर्म गर्न रोक्नुपर्ने। हजुर ज्ञानी हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ, फेरि आफै आफ्नै सदाचारको प्रभावले यस्तो निन्दित कर्मबाट टाढा रहनुपर्ने। तर बार बार अत्यन्त आग्रह गरेर यो कुकुरको एउटा साँप्रो लान भनेर तयार हुनुभएको छ। दुई हात जोडेर के भन्छ भन्दाखेरि यसको पाप मलाई नलागोस्, म चाहिँ तपाईँलाई दिन सक्दिनँ, मेरो यहाँ दोष छैन, जबरजस्ती लिएर जानुहुन्छ भने लिएर जानुहोस् भने पछाडि जीवित रहने इच्छा भएका यी महामुनिले कुकुरको त्यो साँप्रो चाहिँ लिएर गए। लिएर गए पछाडि वनमा लिएर गएर पत्नीसहित खाने विचार गरे। अनि त्यति नै बेला मनमा के विचार आयो भने मैले त आजसम्म कहिले पनि भोजन विधिपूर्वक देवता एवं पितृहरूलाई चाहिँ के छ त भन्दा यज्ञका माध्यमबाट देवतालाई, तर्पण पिण्डका माध्यमबाट पितृहरूलाई अर्पण नगरिकन कहिले पनि भोजन गर्ने गरेका छैन। यो कुकुरकै साँप्रो भए पनि एक्लै त कसरी खाने? यति विचार गरेर विधिपूर्वक पहिला देवतालाई अर्पण गर्छु, देवतालाई सन्तुष्ट गरेर मात्र खान्छु, किन अग्निहोत्र बिना त मैले खाने गरेकै छैन। यति सोचेर वेदोक्त विधिले अग्निको स्थापना गरे। इन्द्र एवं अग्नि देवताको उद्देश्यले स्वयं नै चरु बनाएर चाहिँ त्यही मासुलाई पकाएर, जौतिल त पाइँदैन थियो, चरु बनाएर चाहिँ देवकर्म एवं पितृकर्म आरम्भ गरे। इन्द्र आदि देवताहरूलाई आह्वान गरेर क्रमशः विधिपूर्वक पृथक पृथक भाग अर्पित गरे। यस समय इन्द्रले चाहिँ अब यस्तै रह्यो भने त भोलिबाट सबै ऋषिमुनिहरूले कुकुर सुकुर जे जे भेट्छन् त्यसैको हवन गर्न लाग्ने भए। यस्तो विचार गरेर इन्द्रले त्यो कुकुरको मासु खानु पर्ला भनेर, किन चारुका रूपमा हालिसके, अब खानु परेन यो खान भन्दा भनेर यति विचार गरेर तुरन्त भारी वर्षा प्रारम्भ गरे, अन्न औषधि आदि उत्पन्न गराउन लागे। अब भगवान विश्वामित्र दीर्घकालसम्म निराहार रहेर व्रत बसेका कारण, सारा पाप दग्ध गरिसकेका कारण यो अत्यन्त अद्भुत सिद्धि प्राप्त भयो। अनि ती द्विज श्रेष्ठ मुनिले चाहिँ के भयो त भन्दाखेरि त्यो कर्म समाप्त गरेर अब त्यो हविष्यको आस्वादनै गर्नु परेन। स समृत्य च तत् कर्म अनास्वाद्य, त्यो कुकुरको मासु आफूले चाहिँ खाएनन्। अब किन वर्षा हुन लाग्यो, पानी पाइहाल्यो, खानालाई पानी भए पुगिहाल्यो नि, अब त्यही पानी पिउन लागे, अब त अन्न पनि उब्जिहाल्छ, अब फेरि चाहिँ महिना दुई महिनाको कुरो त हो नि भनेर बसे। के छ त भन्दाखेरि त्यो हविष्यको आस्वादन नगरिकनै आफूले पनि आस्वादन गरेनन्, देवता र पितृले पनि त्यो आस्वादन गरेनन्। च तद्भवती तोषायामास देवांश पितृंश, उनको कर्म देखेर यस्तो विपत्ति कालमा पनि आफ्नो धर्म चाहिँ छोडेन।
कुकुरकै मासु ल्याएर भयो नि अग्निहोत्र चाहिँ गर्यो है भनेर देवता र पितृ पनि सन्तुष्ट भए। तोषयामास। यस प्रकार चाहिँ देवता एवं पितृहरूका कृपाले चाहिँ पवित्र भोजन प्राप्त गरेर जीवनको रक्षा गरे। यस प्रकार चाहिँ विश्वामित्रले आपत्तिकालमा आफ्नो जीवनको रक्षा गरेका थिए। अर्थात् आपत्तिकाल नै आयो भने पनि ब्राह्मणले आफ्नो यज्ञ यज्ञादि अग्निहोत्र कर्म चाहिँ छोड्न हुँदो रहन्छ। अरू सबै थोक गरे भने पनि अग्निहोत्र कर्म छोड्न हुँदो रहन्छ र अग्निहोत्र बिना देवता पितृ आदिलाई तुष्ट नबनाइकन आफूले पहिला भोजन कहिले पनि गर्न हुँदो रहन्छ। अब यहाँ मान्छेहरू के भन्छन् भने हाम्रा त घरमा के के पाक्छ के के हुन्छ त्यही भएर देवतालाई चढाउँदैन। अरे यहाँ विश्वामित्रजीले चाहिँ आपतकालमा कुकुरको मासु त चढाए भगवान देवताहरूलाई। यसकारण कुनै पनि भोज्य पदार्थ देवताहरूलाई प्रदान नगरिकन आफैले भोजन गर्यो भनेदेखि त्यो पाप हो, पापाचार हो। यसकारण पापाचारबाट सबै चाहिँ निवृत्त हुनुपर्छ। यस प्रकार भन्दै आपतकालमा राजाको धर्म निश्चय गर्दै आपतकालमा राजाले चाहिँ उत्तम ब्राह्मणको सेवन गर्नु नै सबैभन्दा ठुलो धर्म हो भन्ने सम्बन्धमा चर्चा गर्दै शरणागतको रक्षाको विषयमा चाहिँ के छ त भन्दाखेरि जो शरणमा आएका छन् तिनको रक्षा गर्नु नै अर्को ठुलो क्षेत्रीय धर्म हो। क्षेत्रीयका लागि सबैभन्दा ठुलो धर्म हो। क्षेत्रीयका लागि मात्र होइन, सबैका लागि वास्तवमा शरणागतको रक्षा गर्नु चाहिँ धर्म हो भन्ने सम्बन्धमा चर्चा गर्दै परशुरामजीले चाहिँ राजा मुचुकुन्दलाई प्राचीन कालमा एउटा त्यो ढुकुरका जोडीको चाहिँ परेवाका जोडीको चाहिँ कथा सुनाउनु भएको थियो। त्यही कथा चाहिँ भीष्मले यहाँ सुनाउनुहुन्छ कि एउटा बडो भयङ्कर वन, जुन वनमा एउटा शिकारी चाहिँ शिकारका लागि चारैतर्फ डुल्ने गर्थ्यो। पृथ्वीमा काल समान थियो त्यो शिकारी, कालो वर्ण भएको, काग जस्तो कालो थियो त्यो शिकारीको वर्ण, दिउँसै पनि बत्ती बालेर खोज्नुपर्ने खालको। र त्यो शिकारी चाहिँ के थियो त भन्दा यस प्रकार शिकार कर्ममा लाग्ने, सदा सर्वदा बडो कालो वर्ण भएको। अब यो शिकारीको कोही सुहृद, कोही मित्र, कोही भाइ बन्धु कोही पनि थिएनन्। किन? क्रूर कर्म गर्ने भएका कारण सम्परित्यज्यनस्तेन रौद्रेण कर्मणा, सबैले चाहिँ यसलाई परित्याग गरिदिएका थिए। अब जो पापाचारी छ, जो विज्ञ पुरुषहरूले त पापाचारीले व्यक्तिलाई यसै पनि त्यागिदिन्छन्, विद्वानहरूले यसै पनि त्यागिदिन्छन्। जो चाहिँ पापाचार गर्नु भनेको आफ्नो आफैलाई धोका दिनु हो नि त। जो व्यक्तिले आफैलाई धोका दिन्छ, पापाचार गर्नु भनेको आफैलाई पनि धोका दिनु हो। अब जो व्यक्तिले आफैलाई धोका दिन्छ अरूको हितैषी कसरी हुन सक्छ? यसकारण यसका कोही हितैषी नाता गोता इष्टमित्र भाइ बन्धु कोही पनि थिएनन्। प्रतिदिन जाल लिएर वनमा जान्थ्यो, अनेक प्रकारका चरा आदिलाई मार्थ्यो, बजारमा बेच्थ्यो। यस प्रकार चाहिँ त्यो दीर्घकालसम्म यही कर्म गर्ने, अधर्मको बोध कहिले भएको थिएन। एक दिन वनमा घुम्दै थियो, चारैतर्फ बडो जोडले चाहिँ आँधी बेरी फैलिन लाग्यो। आँधी बेरी फैलिएर के भयो त भन्दाखेरि समस्त वृक्षहरूलाई रुखहरूलाई धराशायी गर्दै ड्याङ ड्याङ चाहिँ रुखहरू ढल्न लागे। त्यही बेला एक्कासी बादल चारैतर्फ घेरियो, बेग बेगले विद्युत मण्डलको चाहिँ अपूर्व शोभा हुन लाग्यो, गडाङ गुडुङ गर्न लाग्यो, चटाङ पर्न लाग्यो। यस प्रकार एकदम जलको धारा चाहिँ यसरी बग्न लाग्यो, सारा क्षणभरमा चाहिँ पुरै वन चाहिँ डुब्न लाग्यो। तब त्यो मुसलधारे पानी थुरथुर थुरथुर काँपेको छ, बेलुका सूर्यास्त भइसक्यो, साँझ पर्यो, अँध्यारो हुन लाग्यो, एकदम सारा वनमा भड्किँदैछ, वनको बाटो जता जान्छ त्यतै पानीमा डुब्या छ, कता उच्च भूमि हो, कता चाहिँ गहिरो हो, कता खाल्डो हो, केही थाहा पाउँदैन, कहिले गएर खाल्डोमा छिर्छ, कहिले गएर ढुङ्गामा ठोकिन्छ। यस प्रकार यात्रा गर्दै गर्दा त्यो यस्तो भयो कि एकदम श्रमका कारण एकदम थकित भयो, थुरथुर काँपेको छ। अनि त्यही समय चाहिँ जाडोले थुरथुर काँपेको छ। त्यहाँ के भयो भन्दाखेरि वर्षाको बेगले अनेक चराचुरुङ्गी मरेर भैँमा लडेका छन्, मृग सिंह यी चाहिँ अनेक प्रकारले आश्रय खोज्दै दौडेका छन्। यो शिकारी पनि के छ त बडो दुखी भएको छ, सिधा खडा रहन पनि सकेन। यस्तो स्थितिमा घिस्रिँदै हिँड्दै थियो, भैँमा एउटा परेवाको एउटा पोथी परेवा छटपटाएको चाहिँ देख्यो, त्यसलाई समातेर आफ्नो जालमा हाल्यो। त्यस्तो अवस्थामा सर्दीको कष्टले व्याकुल भएको अवस्थामा पनि पापाचार गर्न चाहिँ छोडेन। जाडोले थरथर काँपेको छ, हिँड्न सकेको छैन, भैँमा घिस्रेको छ, तैपनि पापाचार गर्न छोड्दैन। आफै स्वयं बडो कष्टमा छ, फेरि पनि के गर्छ त भन्दाखेरि त्यो पोथी परेवालाई समातेर चाहिँ पिञ्जडाभित्र हाल्छ। स्वयं दुःखले पीडित छ, फेरि पनि अर्को प्राणीलाई दुःख दिन्छ। अनि के भयो त भन्दा विशाल एउटा वृक्ष देखो, त्यही वृक्ष अलि झ्याम्म परेको थियो, त्यसको मुनि गएर चाहिँ मानव विधाताले परोपकारका लागि नै उमारेको रुख जस्तो त्यही रुखको मुनि चाहिँ गएर यस प्रकार ओत लागेर बस्यो। अब झमक्क रात परिसके पछाडि बिस्तार चाहिँ आकाशका बादल के भयो त भन्दाखेरि फाट्न लागे, निर्मल ताराहरू चम्किन लागे, आकाश मेघमुक्त भए पछाडि थोर थोर काँप्दै त्यो ब्याधा चाहिँ चारैतर्फ हेर्छ। अब यस्तो अन्धकारले ढाकिएको रात्रि मनमन विचार गर्छ, अब अहिले त घर जान सकिन्न, त्यही भएर त्यही रुखका मुनि बस्ने चाहिँ विचार गर्यो। यस प्रकार चाहिँ के छ त भन्दा हात जोडेर त्यो त्यही वृक्षलाई चाहिँ यो वृक्षमा जो जो देवता छन् तिनको म शरणमा पर्छु भन्यो। यस प्रकार भुइँमा चाहिँ पात पतिङ्गर बिछ्यायो अनि आफ्नै हातको सिरानी बनाएर डङरङ्ग भुइँमा सुत्यो। त्यो रुखको हाँगामा चाहिँ एउटा परेवा थियो, त्यो आफ्नी पत्नी परेवाका साथ रहने गर्थ्यो। पत्नी चाहिँ के छ चारा खोज्नका लागि भनेर बाहिर गएकी, फर्केर आएकी थिएनन्। मनमा सन्ताप हुन लाग्यो। त्यो चरो चाहिँ त्यो परेवा चाहिँ रुँदै के विलाप गर्दै के भन्छ भन्दा, आज बडो भारी चाहिँ आँधी आयो, वर्षा भयो, मेरी प्यारी चाहिँ अहिलेसम्म, मेरी प्रियतमा चाहिँ अहिलेसम्म फर्केकी छैनन्, के कारणले अहिलेसम्म फर्किनन् होला? यो वनमा चाहिँ मेरी प्रिया कुशल त छिन् होलिन्, ती बिना आज चाहिँ मेरो घर यो एकदम सुनसान छ। पुत्र पौत्र वधू भृत्यैर अकीर्णम अपि सर्वतः भर्याहीनम गृहस्थस्य शून्यम एव गृहम भवेत्। छोरा नाति पनाति आदिको भरण पोषण गर्न योग्य कुटुम्बजनबाट भरिएको गृहस्थीलाई पो घर भनिन्छ र त्यो घर चाहिँ पत्नी बिना शून्य हुन्छ। पत्नी भए पो घर घर हुन्छ। न गृहम गृहम इत्याहुर गृहिणी गृहम उच्यते गृहम तु गृहिणी हीनम अरण्य सदृशम मतम। वास्तवमा घरलाई घर त घरवाली भयो भने पो भन्ने हो त। घरमा पत्नी नै छैनन्, घरवाली नै छैनन् भनेदेखि त्यो घर वन समान छ। आज मेरो घर पनि वन समान शून्य भयो। घर घर हुनका लागि त घरवाली पत्नी पनि त हुनु पर्यो। मेरी ती प्राणवल्लभा पत्नी आज यदि फिर्ता आइनन् भने यो जीवन चाहिँ राखेर पनि यसको के प्रयोजन? त्यो उत्तम व्रत पालन गर्नेवाली पतिव्रता मलाई भोजन नगराइकन कहिले भोजन गर्दिन्थिन्, म ननुहाइकन आफू नुहाउँदिनथिन्, मलाई नराखिकन आफू बस्दिनथिन्, मलाई नसुताइकन आफू सुत्दिनथिन्। म प्रसन्न भई भने हर्षले खिलखिलाउँदै हाँस्थिन्, म दुखी भई भने बडो दुखी हुन्थिन्, म बाहिर जान लागि भने बडो दुखी हुन्थिन्, मलाई क्रोध आयो भने मिठा मिठा कुरा गरे सुनाएर चाहिँ मलाई हँसाउँथिन्, खुसी बनाउँथिन्, मलाई शान्त गर्थिन्। बडो पतिव्रता थिइन्, पतिको सेवा बाहेक अरू कुनै गति थिएन, सदा पतिलाई प्रिय एवं हित गर्न भनेर तत्पर रहन्थिन्। यस्ती पत्नी प्राप्त भएको यो पृथ्वीमा म धन्य धन्य थिएँ। पुरुषको प्रधान सम्पत्ति भनेको भर्या हि परमो यार्थ पुरुषस्य पठ्यते असहायस्य लोकेस्मिन लोकयात्रा सहायिनी। पुरुषका लागि त प्रधान सम्पत्ति भनेकै पत्नी हुन्। यो लोकमा जो असहाय छ त्यो लोक यात्रामा सहायता दिने, त्यस्तो असहायका लागि सहायता दिने लाठी भनेकै पत्नी हुन्। पत्नी बाहेक यो लोकमा पुरुषका लागि अरू को सहायता होला? जो पुरुष रोगले पीडित विपत्तिमा फसेको त्यस्तो मनुष्यका लागि पत्नी समान औषधि को होला? पत्नीलाई देखे पछाडि आधी आधी रोग आफै ठिक हुन्छ। यो सुन्दा अहिलेको समय चाहिँ बिल्कुल उल्टो छ है। मान्छेहरूलाई नदुखा टाउको पनि दुखो श्रीमतीलाई देखेपछि भन्छन्, हामीलाई त अनुभव छैन, भगवानको कृपाले अनुभव नगर्ने बाटोतिर लाग्यो। तर भन्न चाहिँ के भन्छन् भने यदि पतिव्रता पत्नी छिन् भने पुरुषको प्रधान सम्पत्ति पनि पत्नी हुन्। रोगले पीडित विपत्तिमा फसेको पतिका लागि पत्नी समान अर्को औषधि छैन रे। सारा विपत्ति सारा रोग पत्नीले चाहिँ कोमल हातले यस प्रकार जब स्पर्श गर्छिन्, त्यो कोमल स्पर्श प्राप्त भए पछाडि रोग व्याधि आदि आफै ठिक हुन्छन् अरे। संसारमा नास्ति भर्या समो बन्धुर, पत्नी समान बन्धुहरू कोही छैन रे। नास्ति भर्या समागति, स्त्री समान पत्नी समान आश्रयहरू कोही छैन। स्त्री समान नास्ति भर्या समो लोको सहायो धर्म संग्रहे, पत्नी समान धर्म संग्रहमा सहायक चाहिँ अरू कोही पनि छैन अरे। विवाहित पतिका लागि पत्नी नै बन्धु हुन्, पत्नी नै आश्रय हुन् र पत्नी नै चाहिँ धर्म हुन्। जसको घरमा साधु एवं प्रिय वचन बोल्नेवाली पत्नी छैनन् त्यो त वनमा जानु घरमा बस्नु एक समान भइहाल्यो। त्यस्ता व्यक्तिलाई अरण्यम तेन गन्तव्यम यथारण्यम तथा गृहम। त्यस्ता व्यक्तिका लागि चाहिँ के छ त भन्दा घर वन एउटै हो, घरमा बसे नि वनमा बसे नि त्यो प्रिय वचन बोल्ने पत्नी नभएको घर भनेको वन समान छ, निरस छ। यस प्रकार भन्दै चाहिँ विलाप गर्दै थियो त्यो परेवा। तब पोथी परेवा जो छिन् त्यही त्यो जो सिकारी छ नि, सिकारीले जालमा बेरेर ल्याएको चाहिँ त्यो सिकारीले जो जालमा बेरेर लिएर आएको थियो त्यो परेवालाई, त्यो चाहिँ पोथी परेवा, यसकै पत्नी थिइन् यो परेवाकी। तब त्यो परेवा चाहिँ के भन्छन् भन्दाखेरि मेरो बडो सौभाग्यको कुरो छ, प्रियतम पतिदेवले यस प्रकार मेरो गुण गाउनु हुँदो रहेछ। मनमा ममा ती गुण त छैनन् उहाँले भने जस्ता, तथापि यस्तो गुण गाउँदै हुनुहुन्छ, मेरा पतिले मलाई कति प्रेम गर्नुहुन्छ। न सा स्त्री ह्याविमन्तव्यः यस्यां भर्ता न तुष्यति तुष्टे भर्तरि नारीणाम तुष्टा स्यौ सर्वदेवता। यो परेवाकी पत्नी के भन्छ त पोथी परेवा कि स्त्रीलाई, त्यो स्त्रीलाई स्त्री मान्नुहुन्न जो स्त्री पतिलाई सन्तुष्ट गर्न सक्दिन। पति सन्तुष्ट रहे भने स्त्रीहरूमाथि सम्पूर्ण देवताहरू सन्तुष्ट रहन्छन्। यसकारण पतिको तुष्टि नै समस्त देवतालाई तुष्ट गराउने उपाय हो। अग्निलाई साक्षी बनाएर स्त्रीले जसका साथ विवाह गरिन् त्यो व्यक्तिलाई पति भनिन्छ र पति नै स्त्रीका लागि परम देवता हुन्। जसको पति सन्तुष्ट रहन्नन् त्यो नारी दावानलले दग्ध भएकी पुष्पगुच्छा समान लता जसरी भस्म हुन्छ त्यही लता समान भस्म भएर जान्छन्। यति सोच्दै त्यो पतिको पीडाबाट चाहिँ देखेर चाहिँ व्यथित भएकी यी पत्नीले चाहिँ तल त्यो जालभित्रबाट के भन्छ त भन्दाखेरि, हे प्राणनाथ, म हजुरको कल्याणको कुरा सुनाउँदैछु, हजुरले त्यो तदनुरूप कर्म गर्नुहोस्, विशेष प्रयत्न गरेर यो शरणागत प्राणीको रक्षा गर्नुहोस्। आज यो ब्याधा, यो रुख चाहिँ के हो त? हाम्रो घर हो, यो वृक्ष हाम्रो घर हो। यो घरमा आज यो ब्याधा चाहिँ के छ त भन्दाखेरि यहाँ शरण लिन आएको छ। यसकारण यो शरण लिन आएका कारण यो शरणागत प्राणीको रक्षा गर्नुहोस्। यो ब्याधा चाहिँ हाम्रो निवास स्थानमा आएर जाडो र भोकले पीडित भएको छ, यथोचित यसको सेवा गर्नुहोस्। जो कोही पुरुष ब्राह्मणको, गाईको तथा शरणागतको रक्षा गर्छन् तिनको परमार्थ हुन्छ भने जसले ब्राह्मणको, गाईको र शरणागत पाहुनाको वा शरणागत व्यक्तिको चाहिँ हत्या गर्छन् ती व्यक्तिलाई चाहिँ समान पातक लाग्छ। भगवानले जाति धर्म अनुसार हामीलाई चाहिँ परेवाका रूपमा सृष्टि गरेको भए पनि पाहुना त हो नि त हाम्रो पनि, यो हामी गृहस्थ आश्रममा छौँ। गृहस्थ आश्रममा रहिसके पछाडि गृहस्थ वृत्तिलाई पालन गर्नुपर्छ। जो गृहस्थ यथाशक्ति आफ्नो धर्मको पालन गर्छ मृत्यु पश्चात अक्षय लोक प्राप्त गर्छ। यस्तो सुनेका कारण हजुर अब सन्तानवान एवं पुत्रवान भइसक्नु भएको छ। हजुर आफ्नो देहमाथि दया नगरिकन धर्म एवं अर्थमाथि दृष्टि राख्दै यो शिकारीको सत्कार गर्नुहोस्, यसको मन प्रसन्न हुने गरी यसलाई सत्कार गर्नुहोस्। मेरा लागि सन्ताप नगर्नुहोस्। हजुरले आफ्नो शरीर यात्राको निर्वाहका लागि अर्को स्त्री पनि प्राप्त गर्नु सकिहाल्नुहुन्छ। यस प्रकार पिञ्जरामा रहेकी तपस्विनी त्यो पोथी परेवाले आफ्ना पतिसँग यति भनिसके पछाडि, पत्नीको त्यो धर्म अनुकूल युक्तियुक्त वचन सुने पछाडि यो परेवा बडो प्रसन्न भयो। आँखामा आनन्दका आँसु छचल्किन लागे। शास्त्रीय विधि अनुसार यत्नपूर्वक चाहिँ त्यो शिकारीको पूजा गरेर अनि भन्छ, हजुरको स्वागत छ हाम्रो घरमा, के सेवा गरौँ, हाम्रो घरमा चाहिँ हजुरलाई के सेवा चाहिएको छ शीघ्र बताउनुहोस्, कस प्रकार हजुरको सेवा गरौँ, बडो प्रेमले म हजुरलाई सोध्दैछु, हजुर हाम्रो घरमा आउनुभएका कारण यदि शत्रु नै पनि अरावप्यो चित्तम कार्यम आतिथ्यम गृहमागते क्षत्युम अप्यागते छायाम नोपसंहरते द्रुमः। यदि शत्रु नै घरमा आएका छन् भने पनि तिनलाई चाहिँ उचित आदर सत्कार गर्नुपर्छ। जो जसरी वृक्षले हातमा बन्चरो लिएर ढाल्न भनेर आएको, काट्न भनेर आएको त्यो सिकर्मीलाई पनि के गर्छ त, छाया प्रदान गर्छ रुखले। त्यसै गरी शत्रु नै यदि घरमा आउँछ भने पनि घरमा आएको अतिथिलाई चाहिँ यत्नपूर्वक आदर सत्कार गर्नुपर्छ। पञ्चयज्ञका अधिकारी गृहस्थको यो प्रधान धर्म हो। जो मोहवश गृहस्थ आश्रममा रहँदै पनि पञ्चमहायज्ञको अनुष्ठान गर्दैनन्, धर्म अनुसार न यो लोकमा तिनको हित हुन्छ न परलोक नै तिनलाई प्राप्त हुन्छ। अतः तपाईलाई जे इच्छा छ माग्नुहोस्, म पुरा गरिदिन्छु। परेवाको यो कुरा सुनेर चाहिँ यो शिकारीले के भन्यो त भन्दाखेरि, मलाई चाहिँ बडो चिसो लागेको छ, थुरथुर काँप्दैछु, मलाई बचाउने कुनै उपाय लगाऊ, चिसो जो मलाई लागेको छ यसबाट मलाई चाहिँ तातो हुने कुनै, न्यानो हुने कुनै उपाय लगाऊ भने पछाडि त्यो चराले चाहिँ अनेक पातहरू जम्मा गरेर अनि त्यस पछाडि एउटा चाहिँ त्यो लुहारको घरमा पुगेर फलामको काम गर्ने व्यक्तिको घरमा गएर आरनबाट आगो लिएर आएर आगो बालिदियो। आगो बालेपछि निश्चिन्त भएर अब आगो ताप्नु भन्यो। तब ब्याधा भन्छ, मेरा अङ्गहरू त यो आगोले ताते, तर के छ त भन्दाखेरि मलाई भोक पनि लागेको छ, म खान चाहन्छु, भोकले मलाई चाहिँ के छ त भन्दाखेरि पीडित गरेको छ। तब चरा भन्छ, अब भोक त के गरी मैले गर्ने, किन म त चरो हुँ, हामी त वनवासी चराहरू हौँ, प्रतिदिन चाहिँ आफ्ना चुच्चाले जति लिन सक्छौँ त्यति खान्छौँ, भयो सङ्ग्रह गरेर हामी राख्ने गर्दैनौँ। अब मुनिहरू समान हाम्रा समीपमा चाहिँ भोजन सङ्ग्रह गर्ने हाम्रो पनि वृत्ति छैन। यति भनेर चाहिँ उदास भयो। अनि एकछिन चिन्तन गर्दा गर्दै अब के भयो त भन्दाखेरि तुरन्त एकछिन पर्खनुहोस्, तपाईँलाई तृप्ति गर्छु यति भनेर फेरि पात पतिङ्गर जम्मा गर्यो, आगो प्रज्वलित गर्यो र बडो वेगले चाहिँ यस प्रकार उड्दै के भन्दै उड्यो त भन्दाखेरि, मैले ऋषि देवता पितृ तथा महात्माहरूको मुखबाट सुनेको थिएँ अतिथिको पूजा गर्नाले धर्म हुन्छ अरे, आज म अतिथिको उत्तम पूजा गर्नका लागि मलाई नै खानुस्, म माथि कृपा गर्नुहोस्। यति भनेर के भयो त अतिथि पूजाको प्रतिज्ञा गरेर त्यो परेवा गएर चाहिँ अग्निदेवलाई 3 पटक परिक्रमा गरेर हाँस्दै हाँस्दै खुसी भएर आगोमा प्रवेश गर्यो। आगोमा यस प्रकार परेवा छिरेको देखे पछाडि यो ब्याधाको मन त खिन्न भयो, चिन्ता गर्न लाग्यो, मनमनमा सोच्न लाग्यो के गरेँ मैले आज, जबकि यसले गर्ने सधैँ यही हो, सधैँ यसले मारेर लगेर पोल्थ्यो, तर आज यसले देख्यो मलाई खुवाउन भनेर कोही चाहिँ जिउँदै गएर आगोमा छिर्यो। भन्छ मैले यस्तो निन्दित कर्म गरी म क्रूर कर्म व्याधाले जीवनमा आजसम्म गरेका पाप त्योभन्दा भयङ्कर एवं महान पाप चाहिँ आज जस्तो भयङ्कर महान पाप मबाट कहिल्यै भएको थिएन, यसमा कुनै संशय छैन। भोकले व्याकुल भएको चाहिँ यो शिकारीले जब देख्यो, हामफाल्यो चरो, ह म क्रूर बुद्धिहीन कस्तो पाप गरी, आफ्नो जीवन बचाउनका लागि मैले कस्तो कर्म गरी मबाट नित्य पाप भयो। यस प्रकार बार बार आफ्नो निन्दा गर्दै म बडो दुष्ट बुद्धिको मनुष्य, मैले चाहिँ वास्तवमा मेरो बुद्धिमाथि कहिले विश्वास गर्न हुँदैन, शठता र क्रूरता मेरो जीवनको सिद्धान्त बनेको, राम्रा कर्म छोडेर चाहिँ मैले अनेक चराचुरुङ्गीलाई चाहिँ मार्ने धन्दा गरी म क्रूर एवं कुकर्मी मनुष्यले चाहिँ यस्तो महात्मा जो परेवाको आज मृत्युको कारक बनी, यो महात्मा चराले चाहिँ आज आफ्नो शरीरको आहुति दिएर मेरो भोजन तृप्तिका लागि आफ्नो प्राण अर्पित गर्यो। वास्तवमा यो अपूर्व त्यागद्वारा मलाई धिक्कार्दै चाहिँ धर्म आचरण गर्ने आदेश दियो आज मलाई यो चराले। अब म पापबाट मुख मोडेर स्त्री पुत्र सहित चाहिँ सारा प्राण पनि आज म परित्याग गरिदिन्छु। महात्मा यो चराले चाहिँ यो परेवाले मलाई विशुद्ध धर्मको जो उपदेश दियो, म यही धर्म चाहिँ पालन गर्छु। आज म आफ्नो शरीर सम्पूर्ण भोकले वञ्चित गर्दै प्राण सुकाएर चाहिँ यस प्रकार म भोक प्यास एवं गर्मी जाडो सबै सहन गरेर यो शरीरलाई चाहिँ के छ त भन्दा यसरी सुकाउँछु कि मेरा सारा नशा देखिने गरी सुकाउँछु। सारा अनेक प्रकारका उपवास व्रत गरेर म चाहिँ अब पुण्य कर्ममा लाग्छु।